यो छुमरुङको पानारोमा गेस्ट हाउसबाट देखिने सुन्दर दृश्य हो। यहाँबाट यो माछापुच्छ्रे हिमाल निकै राम्रो देखिएको छ। यो बिहानीको दृश्य। हामी चाहिँ यो छुमरुङको पानारोमा गेस्ट हाउसमा हिजो बेलुका आएर बसेका थियौँ। बेलुका त्यति खुलेको थिएन, बिहान भने अहिले निकै राम्रो देखिएको छ। यहाँबाट अलिकति अगाडि गइसकेपछि यो हिमालहरू निकै सुन्दर देखिएका छन्। यो पनि छुमरुङबाटै देखिने दृश्य हो। अब हामी फेरि छुमरुङबाट ओह्रालो झर्दैछौँ। हिजो सिनुवाबाट उकालो चढेर छुमरुङसम्म आइपुग्यौँ। आज हामी यहाँबाट ओह्रालो झर्नेछौँ। जति हिजो हामी उकालो चढ्यौँ त्यति नै झर्नुपर्ने रहेछ यहाँबाट। यो सिँढी सिँढीको ओह्रालो रहेछ। सिजनको बेला भएर होला पर्यटकहरू पनि प्रशस्तै बाटैभरि भेटिन्छन्। त्यो हुँदाखेरिमा हिँडेको पनि त्यति पत्तो नहुँदो रहेछ। साथीहरूको लहै लहैमा बाटो काटिने, सुन्दर दृश्यहरू निहाल्दै। यो छुमरुङमा भने होटलहरू मात्र नभएर कता कति बस्तीहरू पनि रहेछन् अलिअलि। अब यो बाटोमा चाहिँ यहाँ होटलहरूमा सामान पुर्याउने माध्यम भनेकै खच्चरहरू भएको हुँदाखेरिमा खच्चरहरू प्रशस्त मात्रामा भेट्न सकिन्छ बाटैभरि। पर्यटकहरूको लागि आवश्यक सरसामानहरू होटलसम्म पुर्याउने खाद्य पदार्थहरू हरेक कुरा खच्चरले नै बोक्नुपर्ने हुन्छ। अब यस्तो बाटो, यस्तो उकालो ओह्रालो सिँढीको बाटोमा यी खच्चरहरूले यसरी टन्न भारी बोकेर हिँडेको देख्दा पनि साह्रै माया लाग्छ। अब यिनीहरूको जिन्दगी नै यस्तै रहेछ बिचरा, सधैँ भारी बोक्यो, उकालो ओह्रालो उकालो ओह्रालो, एकदमै दया लागेर आउँछ। अब तर के गर्नु, दया लागेर।
चाबी दिनु पर्यो क्या मलाई।
बाटो चाहिँ सबै सिँढी नै रहेछ। सिँढी सिँढी झर्दै झर्दै जानुपर्ने, झर्दै चढ्दै चढ्दै उक्लिनु पर्ने। अलिकति घुँडाको समस्या हुनेलाई चाहिँ गाह्रो हुँदो रहेछ। त्यसो हुँदा घुँडाको समस्या हुनेले चाहिँ यो एबिसी आउँदा एकदमै ख्याल पुर्याउनु पर्ने रहेछ, किनकि अब सबै जस्तो यस्तो सिँढी नै झर्नुपर्ने, सिँढी नै चढ्नुपर्ने, त्यो भएर। टाढेबाट तल एउटा स्तूपा देखियो, माथि चाहिँ हिमाल, सेतो हिमाल टल्किरहेको छ।
हुन्छ भाइ।
अनि यो डाँडामा स्तूपा, ध्वजा पताकाहरू फहराइरहेका छन् रङ्गी बिरङ्गी। यो शान्त ठाउँमा निकै सुन्दर देखिएको छ। यहाँ मानेहरू रहेछन्। यो मानेहरू घुमाउन चाहिँ मलाई एकदम रमाइलो लाग्छ। त्यसो हुँदाखेरिमा म यो घुमाउँदै एकचोटि परिक्रमा गरेँ स्तूपालाई। त्यसपछि हामी फेरि अब ओह्रालोतर्फ लाग्यौँ। यो ओह्रालो त हामी जति हिजो माथि पुगेका थियौँ अब त्यति नै तल झर्नुपर्छ। उकालो चढेर 2100 मिटरको हाइटमा पुगेका थियौँ। फेरि आज झरेर हामी 1500 मिटरमा आइपुगेका छौँ। अब फेरि चढ्नुपर्छ माथि। अब यो एबिसीको बाटो भनेको ठ्याक्कै यो त खोलामा पानी झरेर फेरि माथि चढ्ने, फेरि झर्ने, यस्तै रहेछ। अब यहाँबाट पारी गइसकेपछि हामी सिनुवा आइपुग्छ। सिनुवामा पुग्न पनि हामी अब फेरि ठाडो उकालो उक्लिनुपर्छ यहाँबाट। यो पुलमा खच्चरहरू आएपछि चाहिँ मान्छेहरू रोकिनुपर्छ, खच्चरलाई बाटो छोडिदिनुपर्छ।
ए म त अब नि
हामी यो पुल तरेर वारी आइसकेका छौँ। यो आउँदाखेरिमा खच्चरहरू आएका रहेछन्। एकैछिन बसेर हामीले पनि यहीँबाट अवलोकन गऱ्यौँ यहाँको सुन्दर दृश्य अनि खच्चरहरू, एकछिन थकाइ मेटाउँदै। अनि अब
लोवर होइन।
मानिसहरूले पनि भारी बोकिरहेका हुन्छन्। अब यो सिनुवा, लोवर सिनुवा आइपुग्यो हामी। अब यहाँ एकछिन रेस्ट गर्छौँ अनि त्यस पछाडि हामी यहाँबाट अगाडि बढ्छौँ। अब त्यस लोवर सिनुवाबाट हामी अप्पर सिनुवातर्फ जाँदैछौँ। अप्पर सिनुवा जान पनि अब निकै उकालो चढ्नुपर्छ। यसपछि अब मान्छेहरू पनि पर्यटकहरू उत्तिकै भेटिएका छन्। अब यो पनि सिनुवा नै हो, यो सिनुवा नै पर्छ यो पनि।
यहाँ सुन्दर बिचबिचमा यो सिनुवामा पनि होटलहरू छन् टन्नै। यहाँबाट पनि अझै उकालो चढिसकेपछि हामी अप्पर सिनुवा पुग्छौँ। ठ्याक्क अप्पर सिनुवा र छुमरुङको हाइट बराबरै जस्तो देखिन्छ, वारिपारी जस्तो देखिन्छ, तर हिँडेर आउँदाखेरिमा चाहिँ एकदम धेरै तल खोलामा झरेर अनि त्यसपछि माथि चढ्नुपर्ने, ठ्याक्कै छुमरुङकै हाइटमा देखिन्छ, सिनुवाबाट ठ्याक्कै देखिन्छ। अनि यहाँका यो होटेलहरू पनि एकदमै चिटिक्क परेका छन्। अब यो प्राकृतिक सुन्दरता वरिपरि देख्न पाइन्छ। अनि फुलको गमलाहरूले सिँगारेर एकदम सजाएर राखिएका हुन्छन् घरको पिँढीमा, बारदलीमा, जताततै निकै राम्रा रहेछन्। यहाँ आइसकेपछि भने हामी माथि जाने कि तल जाने एकदम कन्फ्युज भयौँ, तर माथि नै रहेछ सरासर।
म सिधै हिँड्नु पर्दो रहेछ।
अनि यहाँ निकै राम्रो सुन्दर घरको अगाडि फुलको बगैँचा, गमलामा फुलहरू सजाइएका, जति हेऱ्यौँ उति आनन्द लाग्ने, एकदमै मोहित पार्ने खालको रहेछ। अब यहाँबाट हामी सिँढी चढेर माथि जानुपर्छ।
दामी रहेछ। पुरै सकियो पानी त।
माथि गइसकेपछि हामी यो उकालो चढ्दै थियौँ। चढ्दा चढ्दै निकै तिर्खा लाग्यो, एकदमै गर्मी पनि भयो उकालोमा। त्यसपछि हामीले स्याउ ल्याएका थियौँ, हामी स्याउ पखालेर स्याउ खान लाग्यौँ। अनि यो अब स्याउ खाइसकेपछि हामी फेरि आफ्नो उकालो सुरु गऱ्यौँ। अब यो उकालो त हिँड्नु नै छ, सिँढी सिँढी ठ्याक्कै अब माथि टपमा पुग्नुपर्छ। अप्पर सिनुवा भनेको अप्परमै छ। अब यो अप्पर सिनुवा पुगिसकेपछि हामी एकछिन चाहिँ बिसाउनेछौँ त्यहाँ पुगेर। त्यहाँबाट देखिने त्यो सुन्दर दृश्यहरू हजुरहरूलाई पनि देखाउनेछौँ। यो चाहिँ अप्पर सिनुवाबाट देखिने सुन्दर दृश्य हो। अब हामी अप्पर सिनुवा आइपुगेका छौँ। यहाँ पर्यटकहरू पनि उत्तिकै छन्, भिडभाड जस्तै छ। यो सिजनको बेला हो, त्यसैले पनि अब यहाँबाट देखिने दृश्यको त कुरै नगरौँ, निकै सुन्दर भ्यू देख्न सकिन्छ। अब माछापुच्छ्रे, वरिपरि हरियाली पहाडहरू। यहाँबाट अगाडि यो अप्पर सिनुवाबाट अब हामी अगाडि लाग्छौँ। यो अगाडि लागिसकेपछि हामीले यो सिनुवामा एक थर्मस पानी पनि किन्यौँ, जुन 100 रुपियाँमा एक थर्मस तातो पानी किन्यौँ। अनि त्यस पछाडि हामी अगाडि बढ्यौँ। यो यहाँनिरको यो फुल आमामा क्या राम्रो छ ल हेर्नुहोस् त, यस्तो राम्रोसँग सजाएर राखेको छ नि, यो आँखा हटाउनै मन लाग्दैन कि पाइला चाल्नै मन लाग्दैन, हेरेर बसिराखौँ जस्तो लाग्ने।
धेरै राम्रो फुल रहेछ।
कति राम्रोसँग फुलेको यो गमलामा फुलहरू। हेर्नुहोस् यहाँका होटेलहरू निकै राम्रा देखिन्छन्, एकदम स्वच्छ, शान्त, सफा। अब यहाँबाट अगाडि बढिसकेपछि पनि यो राम्रो जङ्गल रहेछ। हामीलाई एकदम थकाइ पनि लागेको थियो, त्यो भएर हर्लिक्स खाउँ न त भनेर हामीले सिनुवामा तातो पानी किनेर ल्याएका थियौँ एक थर्मस। अनि हामी चाहिँ हर्लिक्स बनाउन लाग्यौँ र हामीले कप पनि सँगै लिएर आएका थियौँ, कप, चम्चा, हर्लिक्स गरेर। अब हामी यो तातो पानी राखेर एक एक कप हर्लिक्स खाउँ, एनर्जी पनि आउँछ, थकाइ पनि मर्छ भनेर हामी हर्लिक्स खान लाग्यौँ। यो हर्लिक्स पिइसकेपछि फेरि हामी हिँड्नेछौँ। यो जङ्गल पनि एकदम शान्त, चराचुरुङ्गीको आवाज अनि यो शान्त जङ्गल एकदम राम्रो लाग्यो। यहाँ एकैछिन बसेर यो प्राकृतिक सुन्दरताको आनन्द लिँदै हर्लिक्स पिउँ न त भन्ने हामीले सोचेर हामीले यही जङ्गलमा बस्न थाल्यौँ। अब यसरी जङ्गलमा बसेर यो हर्लिक्स बनाएर आफै खानुको फेरि छुट्टै रमाइलो हुन्छ, यसको मजा नै बेग्लै हुन्छ। यो तातो पानी चाहिँ हामीले 100 रुपियाँमा किनेर लिएर आएका हौँ। यसरी हर्लिक्स तयार गऱ्यौँ अनि त्यसपछि हामी हर्लिक्स पियौँ। त्यसपछि फेरि हामी बाटो लाग्यौँ। यो जङ्गल चाहिँ निकै राम्रो रहेछ। हामी अब यस्तै हो, बिस्तारै बिसाउँदै बिसाउँदै अनि यो दृश्यहरू हेर्दै, भिडियो बनाउँदै, फोटो खिच्दै पालै पालो गरेर हिँड्दाखेरिमा हाम्रो यो हिँडाइको कुनै रफ्तारै छैन। यहाँ चाहिँ अलि बाक्लो जङ्गल रहेछ, नभए एबिसीको बाटो खुला खुला र सिँढी सिँढी नै रहेछ धेरै जसो। यहाँनिर चाहिँ अलिकति यस राम्रै जङ्गल रहेछ, घना जङ्गल। यस्तो जङ्गलमा हिँड्न चाहिँ मलाई एकदम मजा लाग्छ खुल्ला ठाउँमा भन्दा। यहाँ चाहिँ यो छङछङ बगिरहेको यो खोला रहेछ, झरना जस्तै खालले बगिरहेको रहेछ। अब यति राम्रो, अब यस्तो पाराको हिँडाइले कहिले एबिसी पुग्ने? अब हाम्रो यो टुङ्गै हुँदैन यति दिनमा पुगिन्छ भन्ने त। यस्तो पाराले त 10 दिन लाग्न सक्छ। यो हाम्रो हिँडाइ देखेर हजुरहरूलाई अल्छी पनि लाग्न सक्छ, नआत्तिनुहोस्, जसरी भए पनि हामीहरू एबिसी हजुरहरूलाई पनि पुर्याउनेछौँ सँगसँगै। यहाँ चाहिँ यति राम्रो छङछङ पानी बगिरहेको यो खोला देखिसकेपछि अब फोटो भिडियो त खिच्नै परिहाल्यो। यहाँबाट यत्तिकै अगाडि बढ्ने कुरा त भएन, अब पालै पालो खिच्नु पऱ्यो, फेरि एउटाले मात्र पनि होइन, सबैले पालै पालो खिच्दै खिच्दै हाम्रो अब यस्तै हो पारा। अब यो हेर्दै दङ्ग पर्ने खालको रहेछ। यस्तो यो घना जङ्गल, हरियाली अनि यो छङछङ बगेको पानी कसको मन लोभाउँदैन यस्तोले। अब हाम्रो मन पनि नलोभ्याउने कुरै भएन। अनि त्यसपछि यही हरियाली वातावरणको यो प्राकृतिक सुन्दरताको वर्णन गर्दै गर्दै हामी आमा छोरा अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदाखेरिमा अब यहाँ फेरि उकालो आयो। अनि अलिकति अगाडि गइसकेपछि बाँस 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 देखियो, सानो मसिनो टाइपको बाँस रहेछ। अब यसपछि चाहिँ ब्याम्बो भन्ने ठाउँ आउँछ भन्ने हामीले म्यापमा पनि देखेका थियौँ र अरूले पनि भन्नुभएको थियो। त्यो भएर अब यो बाँस बाँस आइरहेछ है। अब सके सायद ब्याम्बो आउने लक्षण नै होला। र यहाँको बाँस चाहिँ एकदम मसिनो खालको हुँदो रहेछ। हाम्रोतिर यो धेरै यहाँ चाहिँ धेरै चिसो हुने भएर होला, हाम्रोतिर पनि अलि मोटो मोटो खालको हुन्छ बाँसहरू। यहाँ अलिकति माथि चिसो ठाउँमा भएर मसिनो हुँदो रहेछ। अब यो सुन्दरतालाई हामीले निहाल्दै यहाँको अवलोकन गर्दै बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै गयौँ, बढ्दैछौँ बढ्दैछौँ। अब हाम्रो हिँडाइ यस्तै नै हो। अब फेरि यस्तो दामी जङ्गल आयो। अब यो जङ्गलमा हिँड्नुको आनन्द, अनि अब यसरी थाकेर हिँड्दै गर्दाखेरिमा यसरी आफूले लगेको खानेकुराहरू बसेर खानुको फेरि छुट्टै आनन्द हुन्छ। हामीले अब थकाइ मेटाउनको लागि हामी यहाँ बसेर यी खानेकुराहरू खाँदै प्राकृतिक सुन्दरताको आनन्द लिँदै गऱ्यौँ। अनि त्यस पछाडि अगाडि फेरि अर्को फेरि पनि जङ्गल आयो। यो जङ्गल पनि अद्भुतै रहेछ, निकै राम्रो रहेछ। ला क्या दामी, यहाँभित्र हिँड्न, यस्तोमा हिँड्न पो मजा आउँछ त है। अनि त्यसपछि यो मान्छेहरू सामान पुऱ्याएर फर्किँदै रहेछन् डोकोमा। अब सिनुवाबाट यता भने खच्चरहरू आउँदैनन्, मान्छेले नै भारी बोक्ने हो, त्यो भएर अलिक महँगो पनि हुँदो रहेछ यतातिर। अब यता चाहिँ माथि बेस क्याम्पमा चाहिँ माछापुच्छ्रे बेस क्याम्प र अन्नपूर्ण बेस क्याम्पमा चाहिँ हेलिकप्टरले ल्याउँदो रहेछ। नभए यो सिनुवाबाट अगाडि चाहिँ सामानहरू मान्छेले नै बोक्नुपर्छ। बहिनीको खुट्टा फेरि यस्तो भएछ।
फाइनल्ली ब्याम्बोमा आइयो।
अब हामीहरू दोभान होइन ब्याम्बो आइपुग्यौँ। हामीलाई चाहिँ छुमरुङमा होटेलको दाइले ब्याम्बो 12 बजीसम्म ब्याम्बो पुग्नुभयो भने हिमालय सजिलै पुग्न सक्नुहुन्छ, ब्याम्बो पुगेपछि मलाई कल गर्नु, म हिमालयमा भनिदिन्छु भनेर भन्नुभएको थियो।
पानी पऱ्यो भाइ,
तर हामी 2:30 बजे ब्याम्बो आइपुग्यौँ। अब हामी चाहिँ हिमालय पुग्न सक्दैनौँ यो पाराले। त्यसो हुँदाखेरिमा हामीलाई अब त्यो दाइलाई कल गर्न पनि लाज भयो। अब हामी चाहिँ दोभानमा कल गरेर हामी दोभानमै जान्छौँ।
पानी पऱ्यो त नि, के गर्ने?
আমাকে থাকতেই হবে তাহলে এখানে।
दोभानमा हामीले बिहानै भनिसकेका पनि थियौँ एकचोटि। त्यो भएर दोभान कटिसकेपछि भने एउटा खोला रहेछ यहाँ, निकै राम्रो। अब यति राम्रो खोलामा यो चाहिँ जाने कुरा त भएन, अब भिडियो त बनाउनै परिहाल्यो। किन भन्दाखेरिमा हामी फर्केर जाँदाखेरिमा हामीसँग रहने भनेको यी फोटो भिडियोहरू हुन्, सम्झना स्वरूप।
ल हिँड्नु।
त्यो भएर निकै ध्यान दिएर हामीले चाहिँ पालै पालो सकेसम्म अब यो राम्रो ठाउँहरू नछुटाइकन हामीले भिडियो बनाउँदै हिँडिरहेका छौँ। फेरि अर्को यो कति राम्रो पुल आयो, काठको, यस्तै काठको पुलहरू हुन्छन् धेरैजसो यो बाटोतिर यस्तै रहेछन्। अनि अब यहाँबाट हामी अगाडि फेरि उकालो लाग्यौँ। खोला चाहिँ छङछङ बग्ने जताततै रहेछन् यहाँ। हामीले अब यो सिजनमा आउँदाखेरिमा चाहिँ।
मान्छेहरू प्रशस्त हुने, अलि प्याक हुने हुँदाखेरिमा हामीहरूलाई अलिकति एउटा बेफाइदा पनि हुँदो रहेछ हामी जस्तो पर्यटकलाई।
आउनुहोस् आउनुहोस् बच्चाहरू।
किन भन्दा हामी अब हिँड्न यस्तै हो, हिँड्न मन लागे हिँड्ने, बस्न मन लागे बस्ने, भिडियो बनाउन मन लागे भिडियो बनाउने, अनि त्यो गरेर हिँड्दाखेरिमा यही समयमा यहाँ पुगिन्छ भन्ने ठेगान नहुने, त्यो गर्दा पहिले बुक गर्नुपर्ने रहेछ यो सिजनमा। अनि अब बुक गरेर पहिले बुक गरौँ त्यो ठाउँमा पुग्ने हो कि होइन टुङ्गो हुँदैन, बुक नगरौँ रुम नै पाइँदैन। अब डाइनिङमा सुत्नुपर्ने अनि बाहिर टेन्ट टाँगेर सुत्नुपर्ने, त्यही पनि नपाइन सक्ने त्यस्तो समस्या हुने रहेछ। अब हामीहरू दोभान नजिकै आइपुग्यौँ। दोभानमा यहाँबाटै देखिएको छ, सायद यही नै दोभान होला। अब आज हाम्रो आजको गन्तव्य भनेको यही हो।
हेलो गाइस, फाइनली हामी दोभानमा आइयो होइन। अब आज हामी यहीँ बस्छौँ अनि त्यसपछि अब आज बसिसकेपछि भोलि बिहानै उठेर हामी माछापुच्छ्रे बेस क्याम्प जान्छौँ है। पर्सिसम्म त हामी एबिसी भेटिहाल्छौँ अनि त्यसपछि एबिसीको बारेमा म सब हजुरलाई भन्नेछु, बताउनेछु।